हुँ। म चाहिँ एउटा युवाहरूको प्रतिनिधित्व पनि हुँ। जब हामीले अहिले चाहिँ गएर एउटा विद्यालयमा, स्कुलमा गएर सोधौँ, त्यहाँका विद्यार्थीहरूको सपना के छ भनेर सोधौँ। एसएलसी पछाडि, प्लस टू पछाडि चाहिँ नि तिम्रो सपना के हो भनेर सोध्नुहोस्। ती बच्चाहरूको सपना चाहिँ के छ भने अस्ट्रेलिया जाने, जापान जाने, अमेरिका जाने भन्दा अर्को केही पनि छैन। यो समाज परिवर्तन कसरी हुने होइन? यो समाजमा यहाँ बसेर यो देश, यो समाज हामीले चाहिँ कसले बनाउने, कसका लागि बनाउने? हामी तपाईँहरूभन्दा म यहाँ सबै हामी विद्वान हुनुहुन्छ, यो समाजका अग्र व्यक्तित्वहरू हुनुहुन्छ, नेतृत्व पङ्क्तिमा रहेका आदरणीय अग्रजहरू हुनुहुन्छ। तपाईँहरूभन्दा म धेरै जुनियर हुँ, म एउटा नयाँ नवयुवक हुँ। तर यो समाजमा नयाँ पुस्ताको उदय कसरी हुने त होइन? अब हामी जस्ता युवाहरूले चाहिँ नि परिवर्तनका लागि आवाज बोल्ने कि नबोल्ने? तपाईँहरू हुनुहुन्छ, तपाईँहरू पछि यो समाज, यो क्षेत्र, क्षेत्र नम्बर 3, यो चन्द्रौटा, यो शिवराज, यो एरियामा चाहिँ नयाँ नेतृत्व को आउने त? यो समाजलाई चलाउने कसले त होइन? त्यो खालको त्यो विषयको पनि प्रतिनिधित्व गरेर म आएको छु। र मेरा चाहिँ धेरै ठुला एजेन्डाहरू, धेरै चाहिँ नि त्यो खालका योजनाहरू पनि त्यति बनिसकेका छैनन्, किनभने म सिक्दैछु। म भर्खर चाहिँ एउटा सुरुवाती खण्डमा छु।